बीचमा फिरिङ्ग।
फुक्क।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
नमस्कार साथीहरू, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? आशा छ सन्चै हुनुहुन्छ होला।
सन्चै हुनुहुन्छ?
आजको विषयवस्तु थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला।
नहीं।
भिडियो चाहिँ एकदमै रमाइलो छ, पुरा हेरिदिनु होला है। बाँकी मेरो भिडियोहरू हजुरहरूलाई कस्तो लाग्छ, सुझाव सल्लाह भने जरुर दिनु होला।
तो आओ यार शुरू करते हैं बिना किसी बकचोदी के।
सोसल मिडिया आजको जमानामा प्रविधिको उपयोग त सबैले गर्न पाउनुपर्छ,
बिल्कुल,
तर परिस्थिति अनुसार नियमन गरेर। महिलाहरूलाई त एकदमै चुनौती छ क्या आजभोलि सोसल मिडियामा रहनु।
ठिक भन्नुभएछ सर, गजब कुरा गर्नुभएछ।
70% पुरुषले चाहिँ नराम्रो नजरले हेरेकै हुन्छ, नराम्रो नियतले पनि हेरेको हुन्छ, अनि महिलाहरूले अलिकति पचाउन नसक्ने खालका कमेन्टहरू पनि गरेकै हुन्छ।
गजब बेइज्जती है।
अनि यो कुरा चाहिँ 100% है, मैले बुझे अनुसार। अब आजभोलि यस्ता प्रश्न सोध्ने भिडियोहरू त कति बनेका हुन्छन् फेसबुकतिर, जता पनि जानुहोस् यस्ता भिडियोहरू त एकदम रमाइलाको लागि भनेर पनि बनाएका हुन्छन्, बनाउनु पर्छ।
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनुपर्छ कि।
साथीहरू, वरिपरि जिरिङ्ग, बीचमा फिरिङ्ग। उल्टो नसोच्नु होला है।
प्रश्न यस्तो छ, उल्टो नसोच्ने रे फेरि।
यो हाम्रो गाउँघरतिर पाइन्छ। ल के होला कमेन्टमा भन्नु।
बहुत तेज हो रहा है।
तर यो भिडियोको कमेन्ट बक्समा हेर्दाखेरि एउटा पनि कमेन्ट राम्रो छैन, सबै नराम्रो छ क्या, पढ्न नसकिने खालका। अनि प्रश्न पनि त्यस्तै छ, डबल मिनिङ।
बीचमा फिरिङ्ग के हो?
हुन त यो प्रश्नको अर्कै उत्तर लाग्न सक्छ, त्यो बेग्लै कुरा हो। अब डाइरेक्ट मुखबाट खानुभन्दा यसो पछाडिबाट हात घुमाएर खाए जस्तै भयो क्या। भनाइको मतलब डाइरेक्ट मुखले छाडा बोल्नुभन्दा यस्तो घुमाएर छाडा बोलेको जस्तै प्रश्न भएन र।
बडा हरामी हो बेटा।
अब कुरा घुमाएर जता लगाए पनि लाग्छ, तर यो सामाजिक सञ्जाल हो, कमेन्टहरू एउटा पनि राम्रो छैन, बाँकी आफै बुझ्नुहोस्।
मेरो बुढी, मेरै बुढी हो त अनि।
तपाईँकै बुढी हो?
न्युपार हाने हो।
होइन कि मेरै बुढी के, मेरै बुढी।
उहाँ चाहिँ मेरो आफ्नै बुढा है, फेरि एउटा मात्रै हुनुहुन्छ।
अब यहाँ चाहिँ कमला गुरुङ एउटा टिकटक होटल भनेर चलाएको छ नेपालमै। बुढासँग भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट चाहिँ गरेको हुन्छ। कुनै कुनै बेला चाहिँ एकदमै हेर्ने मान्छेहरूलाई पनि त्यति राम्रोसँग सहन नसकिने खालका भिडियोहरू चाहिँ बनाएको हुन्छ। भिडियोहरू चाहिँ एकदमै ओभर हुन्छ क्या कहिलेकाहीँ त एकदमै।
के भन्छ दुनियाँले?
अनि कमेन्ट गर्नेहरूले पनि कसरी राम्रो राम्रो कमेन्ट गर्लान्। अब यस्ता भिडियोहरू पोस्ट गर्यो भने अनि कसरी राम्रो गर्लान् त?
थु, तिमीहरूको मानव आत्मालाई।
फुक्क बतराउर, यसले सहन्सी भनेर जे मन लाग्यो त्यही कमेन्ट गर्ने, तिमीहरूको हात काम्दैन बतराउर।
खतरा बनाउँछ भिडियो।
म स्वर्गद्वारी मन्दिरको मुनि बसेको छु। म कहिले पनि मान्छेहरूलाई कसैलाई पनि नेगेटिभ लेख्दैन र मलाई भनेको पनि राम्रो लाग्दैन।
नेगेटिभ
मैले जहिले पनि आफ्नो बुढासँग आफ्नो फ्यामिलीसँग रमाइलो भिडियो बनाउँछु र कसैलाई पनि नेगेटिभ कमेन्ट पनि गर्दैन, नेगेटिभ सोच्दा पनि सोच्दैन। मेरो बारेमा नराम्रो सोच्ने बतरा र बतरानीहरू जति पनि हेर, मैले भनिदिएको छु, पोइको पैसा खाएर उत्तान पर सुतेर खुवाइ खुवाइ कमेन्ट गरे जस्तो हो।
बतरा र बतरानी
हामी एउटा काम गर्ने सङ्घर्ष गर्ने व्यक्ति हो।
काम गर्ने।
तिमीहरू जस्तो यो थोत्रो गप्लाएर बस्ने भ्याउँदैनौँ हामीले। अनि यिनी पोइ पनि त्यस्तै, स्वास्नी पनि त्यस्तै, के सोच भएको गोबारेहरू। यदि राम्रो भन्न सक्दैनौ भने नराम्रो भन्ने अधिकार पनि छैन तिमीहरूलाई, बुझ्यौ नि?
अब सहन्ची भनेर त होइन होला, बुढाबुढीसँगै मिलेर हेर्ने मान्छेहरूलाई पनि हेर्न नसकिने अलि अप्ठ्यारै लाग्ने खालका भिडियोहरू त बनाएर पोस्ट गरेको हुन्छ। अनि कमेन्ट पनि कहाँबाट राम्रो गरून्? फ्यान चाहिँ यत्तिकै हुनैपर्छ हौ।
ए भाइ पछार,
पछार
ए हेन्डर सेन्डर केही भएन, खालि हो हात उठाउने।
तेरी कस्तो थुकेको यार। अब यो यसरी पिचकारी हानेको हेर्दाखेरि त तमाखु च्याप्ने वाली रहेछ। जे होस् हुटिङ चाहिँ राम्रै छ, सुर्ती खाए पनि।
ए ठोक भाइ ठोक, ए भाइ अगाडि अगाडि, तेरी कस्तो मिस गर्यो यार।
अब यो जाली नभ्याएको भए आफैले गोल हाले पनि हुने गइकन। तेरी।
त खतरा पो रहेछ। जे होस् मान्छे अलिकति काली भए पनि दिलवाली रहेछ। तन्नेरीदेखि बुढासँग सबैलाई रमाइलो गरेछ।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
अब 70 वर्षका बुढाले चाहिँ यस्तो रमाइलो गरेछ, हामी 30 वर्षका हेर त हेरेको हेरे के हो के हो। अब आफ्नै तालमा नाचेको छ। बाजेले छुँदा पनि थाहा नपाएको हो कि थाहा नपाउने भएको छ, के हो के हो, अचम्मै छ। अघि मेरो भिडियोहरू हजुरहरूलाई कस्तो लाग्छ, भिडियो चाहिँ लाइक कमेन्ट भने जरुर गरिदिनु होला, अनि सेयर पनि जरुर गरिदिनु होला। टिआरसी डिजिटल पेजलाई पनि जरुर फलो गरिदिनु होला। अब धेरैजनाले फलो नगरिकन हेरेको हुन्छ, फलो भने जरुर गरिदिनु होला।